Hello guys, long time no see. आज चाहिँ सक्यो, फर्स्ट सेम is over. अनि त्यही हो, आज एथिक्सको एक्जाम थियो। गाइस, अघि म भिडियो बनाउँदै थिएँ and I got interrupted. Yeah, त्यही हो, मान्छेहरू थियो क्या, मलाई लाज लाग्यो। अहिले यहाँ बाटो खाली छ। के अरे, त्यही हो, हाम्रो एक्जाम भ्याइयो। अनि म के भन्नु लागेको थिएँ? सिट। अनि या गाइस, त्यही हो, एक्जाम सक्यो। अनि अब चाहिँ 2 दिनको छुट्टी छ। 2 दिनको छुट्टीमा के गर्छु म?
Hello everyone, I'm continuing from त्यो फर्स्ट सेम सक्यो भन्थेँ नि, आज सेकेन्ड सेम सुरु। I couldn't make like हुन्छ नि फुल लेन्थको कुनै पनि खालको भिडियो, त्यही भएर। अनि मेरो यस्तो अनफेयर किन भइरह आफ्नो क्लु है। तर यो सेमेस्टरको रुटिन is again टाउको दुखाउने खालको। Why you ask then, एउटा प्रोजेक्ट डे भनेर सन्डे छुट्टी हो अरे त्यो, फ्रम what I heard. अनि हामीलाई एउटा होइन, अर्को सेक्सनलाई दुइटा छ, ओके। अब हामी त एउटै उस हो नि त, त्यो सेक्सन मात्रै छुट्टाएको हो, एउटै ब्याच हो, पढाउने एभ्रिथिङ एउटै हो। Then हामीलाई किन एउटा, उनीहरूलाई किन दुइटा भन्ने कुरा भयो होइन? लाइक इक्वल हुनु पऱ्यो नि त, कम अन, कमन सेन्स। अनि अर्को चाहिँ टिचर डिसाइडेड हुनुहुन्थेन, अहिले चाहिँ हुनुभयो। टिचर डिसाइडेड नहुनुमा चाहिँ किन प्रब्लम भन्दाखेरि लास्ट टाइम पनि हाम्रो टिचर डिसाइडेड नभएर हामीलाई एक महिना डिले भएको थियो कि। त्यही भएर अलवेज हामी मात्र किन लाइक टिचर डिसाइडेड नहुनेमा, लाइक कसैले हामीलाई पढाउन नखोजेको हो कि डिपार्टमेन्टले हामीलाई जानी जानी टिचर नदिएको हो भन्ने हाम्रो उस थियो क्या, मेरो एउटा क्वेसन। अनि आज भन्छु म सरलाई, तर अहिलेसम्म चाहिँ टिचर डिसाइडेड भइसक्नु भएछ। अर्को कुरा चाहिँ अलिक पर्सनल छ, त्यो यसरी भन्न मिल्दैन, तर I'm just not satisfied with that. त्यही हो, सेकेन्ड सेम पनि सुरु भयो होइन। अनि यसो नाम हेरेको कि सब्जेक्टहरूको, अनि सकेला सकेला जस्तो सेल्फ क्वेसन गरेर राखौँ मैले चाहिँ, सकेला नि पढेपछि त यत्रोले सकेछन् हामीले पनि भन्ने is what I'm thinking. अनि अर्को के छ, समृद्धि चाहिँ अहिले पोखरा गएको थियो होइन, सो ऊ चाहिँ आउँदैन। सो आज म श्रेय र श्रेयासँग बस्छु होला। ओके, अनि अर्को कुरा I think I mention, I don't know, मैले नेलको सामान लिएँ। अनि हिजो नेल गर्छु भनेको, बट म हिजो बनेपा गएँ, so I couldn't do it. अर्को कुरा चाहिँ do I have अर्को कुरा, एकछिन I have to think छ कि छैन। अर्को कुरा चाहिँ वेदर कस्तो उस छ कि कन्फ्युजिङ, भर्खर फेरि घाम आयो, एकदम गर्मी पनि छैन, जाडो पनि छ कता कता। सो कपडा अब you know my कपडा केलाम केलाम खालको वेदर छ कि अहिले निस्किँदा गर्मी भयो भने हाफ स्लिभ लगाएर गयो, पानी भरिदिन्छ, अनि यस्तो घाम के अरे हावा लाग्छ, अनि फेरि चिसो हुन्छ। त्यो चाहिँ एउटा डिसएडभान्टेज चलिरह अहिले वेदर नमिलेर। अनि अरू त्यस्तो के छ र, anything specific I don't remember. A normal कुरा गरौँ न है, सेकेन्ड सेमेस्टरको मात्र के कुरा गर्नु, because केही देखेकै छैन। बरु आज फर्स्ट डे कस्तो भयो भन्न हुन्थ्यो, तर I have not seen anything, so I can't really say anything. अरू कुरा चाहिँ अब म काठमाडौँ ए पोखरा कहिले जाने? पोखरा मलाई जान मन छ होइन, मलाई एकदम धेरै जान मन छ। मेरो एनआइडी पनि बनाउन छ, बनाएन, पासपोर्ट पनि बनाउन छ, बनाएन। अनि त्यही भएर चाहिँ मलाई पोखरा जान छ है। तर अब लामो छुट्टी कहिले छ भन्ने कुरा हो कि, लामो इन the sense 4 दिन भए पनि पुग्यो कि मलाई त, त्यस्तो खालको छुट्टी चाहियो। अनि त्यो अब दसैँभन्दा पहिला भयो हुन्थ्यो, because दसैँसम्म म घर जानु पाइनँ भने त that will be my longest हुन्छ नि ever staying away from home. त्यही भएर मैले हिजो स्पन्ज ल्याउन बिर्सेछु के, दिमाग फेरि खत्रै छ नि मेरो। अनि हिजो कस्तो रिस उठेको भने जाँदाखेरि टल्ल घाम लागेको थियो है, अन्त वहाँ गएपछि त पानी परेर यस्तो हिलो, धन्नै चिप्लिनँ भन् बाटोमा, यस्तो माटै माटोको त्यो बाटो बस पुग्ने ठाउँमा, अनि धन्नै चिप्लेको म। मलाई मन पर्दैन के यहाँ यस्तो धेरै, मलाई यत्तिकै त रेनी सिजन मन पर्दैन। सो या त्यही हो, अरू त्यस्तो केही पनि छैन। हिजो चाहिँ मैले हिजो किनेको, because let's be fair, मसँग एउटा नर्मल टी सर्टै थिएन कि क्रप कि सर्ट कि फ्लेयर कि के कि के, त्यही भएर चाहिँ मैले लौ जा भनेर किनेको हिजो। हिजो खतरा स्पेन्ड गरेँ मैले, ओ गड, यस्तो खतरा स्पेन्ड गरेँ नि, गिल्टै हुन लागिसकेको थियो, तर होइन चाहिएको कुरा थियो, सो किन गिल्ट लिनु भनेर गिल्ट चाहिँ मैले पछि लिइनँ। मलाई चाहिँ फाउन्डेसनलाई चाहिँ सनस्क्रिनमा लगाएर टिन्ट गरेर लगाउनु मनपर्छ कि, त्यसो गरेर चाहिँ धेरै उस्तो देखिन्न, अनि लाइक नेचुरल जस्तो देखिन्छ कि, भए पनि नभए पनि। त्यही हो गाइस। अनि कुरा गरौँ मेरो यो परी कस्मेटिकबाट लिएको मैले टिन्टेड अरे, हेर न लौ टिन्ट, मैले त्यो buy one get one free हुँदाखेरि लिएको थिएँ नि त, अनि दुइटा त लिएँ, तर मेरो अभागी खप्परले के गर्यो भन्दा दुइटै खसायो।
त्योवाला चाहिँ ट्याक्कै यहाँ कट लागेछ कि। सो एकचोटि ओपन गरेर बन्द गर्ने बेलामा बाहिर पिचिट्ट निस्किन्छ। सो मैले त्यो युजै गरेको छैन, यो यहाँ पुगिसक्यो है, त्यो यहीँ छ कि, युज नै गरेको छैन। म कसरी गर्छु मलाई थाहा छैन, तर अफकोर्स गर्छु गर्न चाहिँ। अनि त्यही भएर चाहिँ even though I like that one more होइन, योभन्दा चाहिँ त्यो बढी मनपर्छ। त्यो हट कोको हो, यो चाहिँ बेयरली न्युड हो, त्यो मनपर्छ। तर त्यो खोलेर बन्द गर्दा प्याच्याट्टै गर्छ भनेर मैले लगाउँदै लगाउँदिनँ। घाम पनि घरि आउँछ घरि आउँदैन, के भएको हो। अनि मैले अहिले चाहिँ पोखरामा आफ्टर रेनको उस देखाएको थिएँ कि, वेदर देखाएको थिएँ। अनि मलाई एउटा यस्तो कुरा चाहिँ के नराम्रो लाग्यो भन्दा, आफू त्यहाँ हुँदाखेरि नि हुन्थ्यो नि त पानी, म हुँदाखेरि पानी नपरेको त होइन नि त, मैले त्यो उस नगरेको हो कि, कहिले पनि अप्रिसिएट नगरेको त्यो म पोखरामा बस्दा ग्रान्टेड लिएको के, taken for granted यार। के हुन्छ मसँग, I don't know. म यसरी जाने, वेट एकछिन। अहिले म ऐनामा गएर हेर्छु त, मसँग एउटा ऐना पनि छैन। ऐना is like चाहिन्छ र, फोन छ, बाथरुमको ऐना छ, सो बाहिर किन चाहियो जस्तो हुन्छ कि मलाई चाहिँ। Let's see, केही समयपछि म आफैले माग्छु, आफैले लिन्छु पनि। I know that. I love lip liners, होइन, but it doesn't really stay for long because this is a cheap one. I remember Sargam, my friend from plus 2, जब म यो युज गर्छु, किनकि लिटरली यही थियो कि। अनि हामी 12 क्लासमा हाम्रो क्लासको अगाडि जो ऐना थियो नि, सर निस्किने बित्तिकै पछि पछि गएर लिटरली यही गर्थ्यौँ कि। अनि त्यो स्कर्टमा यत्रो लामो यो लिप लाइनर हुन्थ्यो, कस्तो याद आयो मलाई त्यो। अनि लिप बाम यस्तो लाउँथ्यौँ नि। त्यही भएर यो लिप लाइनर देख्दा चाहिँ मलाई सरगम प्रमिकाको याद आउँछ। प्रमिका सानोमा कस्तो थियो यार, लाइक हुन्छ नि डल्ली डल्ली, कति कस्तो मैले सोचेकै थिएन कि ठुलो भएर ऊ लाइक हुन्छ नि, हुन त अब उसको आँखा चाहिँ एउटै छ, तर मैले उसको चाहिँ लाइक ठुलो भएपछि ऊ अब सानोमा अलिक मोटो मोटो पुक्क पुक्क भएर पुक्कै पुक्कै डल्ली डल्ली हुन्छ होला भनेको, I was wrong. कति राम्रो भयो अहिले, प्राउड भनौँ न, प्राउड। यो लिप लाइनर पनि थियो है, तर आज म यो लाउँछु, यो लाउँछु, यो लगाएँ। मलाई बोल्न पनि आउँदैन कि, तर यो चाहिँ थोरै उस गरौँ भनेको लाइक भित्र के मिल्दैन। पहिला यो लगाउने, एकछिन एकछिन, let me sharp हुन्छ कि। टाइम त छ है, 8:58 भयो, 10 बजीबाट क्लास हो। यहाँबाट त्यहाँ पुग्न मलाई सुस्तरी हिँड्ने 15 मिनट लाग्छ, तर अलिक छिटो हिँड्नुपर्छ गाइस, सुस्तरी हिँड्न हुँदैन। फेरि धेरै लिपस्टिक पनि राम्रो देखिन्न कि, it looks like उता कता जान्छ भने बिहा स्याहामा जानु लाग्यो जस्तो। I always tell that to myself. अनि सधैँ धेरै लगाउँछु मैले। Very funny. धेरै भयो है। What do I do about it? Wait a second, wait a second. I guess ठिक छ, I don't know. के अरे, मेरो चाहिँ कपाल नुहाएको कि मैले अघि भर्खर बिहान हिजो नुहाएको कपाल अहिले नुहाएको, अनि कस्तो फ्रिजी देखिएको। आइया बा, सुकेकै छैन अझै। मायालु मायालु। म अब एउटा कानमा चाहिँ त्यो टपको सेट किन्छु, त्यो तिनवटावाला, पाँचवटावाला is a scam. I mean त्यो कति छिटो उस हुन्छ कि, कलर जान्छ, त्यही भएर म परेछु नि त एकचोटि। यो त मेरो लाइक एभ्रिडे हो, एभ्रिडे मैले कहिले निकाल्दिनँ। लाइक निकाल्नै पऱ्यो भने अथवा अरू लाउनु पऱ्यो भने मात्रै निकाल्छु। म सेकेन्ड सेमेस्टर सुरु भयो guys, let's do a get ready with me भनेर बनाएको भिडियोमा मैले के के कुरा गर्न भ्याएँ त, के के कुरा मैले गरिनँ। म मेरो फिट देखाउँछु र, it's a very basic, very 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 basic. किन बेसिक भन्दाखेरि I was going to wear अर्कै कपडा, तर आज चाहिँ पानी पर्छ, इभन दो अहिले घाम लागिरह, पानी पर्छ भनेको क्या आज दिनभरि आफ्टर 10:30। अनि 10:30 पानी परेको बेला I can't where जुत्ता, अनि मैले हिजो किनेको लोफर त नो, I can not, त्यही भएर चप्पल लाउनु पऱ्यो। अब चप्पलमा लाउने फिट भनेको अब बेसिक नै हुनु पऱ्यो, लाइक ओभर हुन भएन। अनि त्यही भएर मैले टी सर्ट र मेरो गो टु प्यान्ट्स लगाएको, त्यही हो ग्याङ। अनि एउटा कुरा ल, हिजो मैले क्यामी टप किनेको होइन, साइडमा थियो कि, कस्तो राम्रो छ यसको मटेरियल। It's like मैले सधैँ इमेजिन गरेको एउटा आउटफिट सोचिन्छ नि, यस्तो लाएर यस्तो लाउँछु यस्तो किन्छु भन्ने भन्दाखेरि जुन मटेरियल गेस गरे हुन्छ लिटरली त्यही पाएँ कि मैले। So happy, so happy, I'm so happy. अनि मैले हिजो एउटा जिन्स पनि किनेँ एन्ड it's good. त्यही हो।
अब चाहिँ I have to go or else I'm gonna be late. I can't do this. And my room is a mess. Let's not look at that. किनकि मैले अझ दराज किनेको छैन। वाउ। त्यही हो guys, bye bye, see you. हुन त म यो भिडियोलाई अझै लामो बनाउँछु बेलुका आएपछि आजको दिन सेयर गरेर। Okay, bye guys. Wait wait wait, एकछिन एकछिन। मैले भर्खर भित्रको वासरुमको ऐनामा गएर हेरेको, कति धेरै भएछ, लिटरली बिहामा जानु जस्तो भयो क्या। So I have to wipe it off. भित्रभित्रको मात्र वाइप गर्छु। If you are asking, I mean not asking, but if तिम्रो दिमागमा छ कि यो केटीले के खाएर गयो होला भनेर, then मैले चाहिँ ब्रेड र अन्डा खाएर जाँदैछु। अनि आजको मेरो गोल चाहिँ क्यान्टिनमा खाना नखाने हो। I'm not doing any kind of fasting, तर I just don't want to spend money on reckless thing जसले मेरो वेट बढाउँछ। यो भन्ने पनि मै हो, फेरि बेलुका आएर एउटा मालकिस बिस्किट अथवा चिप्स किन्ने पनि मै हो। Very shameful, very shameful. होइन होइन, चिप्स त मैले एकदम रेयरली हो, अबाउट अ विक अगो खाएको थिएँ एकचोटि, त्योभन्दा पहिला मैले पोखरामा खाएको थिएँ। सो मैले चिप्स चाहिँ त्यस्तो धेरै खाँदिनँ, बिस्किट चाहिँ बरु खाइरहेको हुन्छु। I took so much time. I learned my lesson. थाहा के गर्नुपर्ने रहेछ, लिप लाइनर लगाउने, बरु बिचमा केही नलाउने, भ्यासलिन लगाइदिने। मेरो ओठ कति फुट्छ हे भगवान्, कति फुट्छ। मैले लास्टमा यो ल भ्यासलिन भनेर खोलेको मैले। I nearly did this. Absent minded. मैले यो लगाउँदै लगाइनँ, like blush as a blush मात्र लगाएँ, जो कि देखिँदा पनि देखिँदैन, किनकि मलाई देखेको पनि मन पर्दैन। It's just like मैले लगाएको छु है भन्ने खालको कि। I think it's fine. It's fine. अब चाहिँ म कपाल कोर्छु, मैले कपाल कोरेको छैन। अनि अब यो सेक्सन चाहिँ यस्तै हो, त्यही हो, यहाँ भएको यस्तो यताउतिहरू मिलाउँछु अनि जान्छु। यस, त्यही हो, त्यही, अरू केही पनि छैन। अनि एकछिन एकछिन, I don't wanna write a song. It's crazy, but it's true. There's nothing I won't do. Oh my God. A uh, let me talk about that. यो चाहिँ ज्याकेट है, खासमा यत्तिकै जाने सोचेछु, तर आज पानी पर्छ, त्यही भएर चाहिँ म यो लगाएर जानुपर्छ मलाई, अहिले गर्मी भए पनि। त्यही हो, नथिङ मोर। ए म बेलुका भिडियो बनाउँछु, bye. Hello guys, I'm back. मैले चाहिँ लास्टमा यो लगाएर गएको थिएँ, अनि मैले चाहिँ आउँदाखेरि चटपट लिएर आएको छु। आज मैले चाहिँ गिलो चटपटको लाइक क्रेभिङ टाइप भइरहेको थियो, त्यो भएर चटपट ल्याएको। अनि आज म सेन्ट्रल पनि गएँ, यतिकै यतिकै कृतिकालाई भेटेँ, आएँ। खान्छु ल पहिला। त्यहाँनिर मिठो बनाउनुहुन्छ है। Nothing special. हाम्रो रुटिनको कुरा भएछ, त्यसमा चाहिँ सकेसम्म मिलाउनुहुन्छ अरे। अनि फर्स्ट पिरियड गुप्ता सरको थियो, cognitive science was it, introduction to cognitive science, which is a study of human mind भनौँ न नर्मल्ली। म यहाँ समरी दिँदै बस्नु। अर्को चाहिँ दीपक सरको हो, के थियो, डिस्क्रिट स्ट्याटिस्टिक्स, त्यही उस मात्रै हेऱ्यौँ। अनि एटेन्डेन्स त्यति हो। अनि ब्रेकमा चाहिँ मजाले घाम तापेर बसेँ, किनकि पानी आउँछ भनेको थियो तर आएन, आउँदैन। अनि यो मौसममा मलाई अझै पनि जाडो भइरह, this is spring होइन, खै खै। अनि बिहान चाहिँ मैले के खाएँ, बिहान मैले ब्रेड अन्डा खाएर गएको थिएँ, दिनभरि केही खाइनँ, I mean like कलेजमा भन्दा केही खाइनँ। सेन्ट्रल गएर चाहिँ त्यो केबिएफएबाट चाहिँ एक्चुली मलाई सृजनाले खुवाएको थियो कि चक्लेट डोनट, कस्तो मिठो थियो कि त्यो बेला, अब त्यो दिन त्यस्तो गरेको होला। अनि चक्लेट डोनट खाएँ, ठिकै थियो, ठिकै ठिकै, तर भोक लागेको भएर मिठो भएको थियो। अनि साम्राज्यसँग बसेर एकछिन कुरा गरेँ घाममा, घाम आउने जाने भइरहेको थियो। अनि किट्टु आइन्, अनि किट्टु आएपछि चिया खान गयौँ, भूमि गयौँ होइन, भूमि गयौँ, लेमन टी खायौँ। अनि आज मैले एकदम राम्रो काम गरेको भनेको, आज मैले एकदम राम्रो काम सिकेको, के प्रोडक्टिभ भयो भनेको चाहिँ मैले चेस सिकेँ। Yes, it is late, I know, तर सिकेँ। अनि कस्तो मजा आउँदो रहेछ। हुन त म 3 गेम खेलेको, 3 गेमै हारेँ होइन, तर मजा आयो। कर्नर गर्ने केलाई भन्दो रहेछ भन्ने पनि सिकेँ। लास्टमा मलाई कर्नर गरेर मारी। अनि छुट्टिएर हामी आफ्नो बाटो आयौँ। अनि आज फर the first time मैले 15 रुपियाँ तिरेको, because of पेट्रोलको प्राइसेस have अरोज।
मैले चाहिँ के सोचेँ भन्दा आएर भात बनाउँछु भनेर, तर होइन, मैले हिजो त्यो बनेपाबाट ल्याएको जो ब्रेड छ त्यसको डेट जान्छ मैले आज खाइनँ भने है। अनि चटपट नखाएको 3 दिन कि कति भयो रहेछ, खानु मन लाग्यो, त्यही भएर। मेरो दिन यसरी नै गयो। अब म नेल गर्छु कहिले भन्दा भोलि बिहान आफ्नै अफकोर्स। अहिले गऱ्यो भने बत्ती जान्छ, because भर्खरै बत्ती गएकै रहेछ, भर्खरै आएको मैले चटपट दोकानमा हुँदाखेरि बत्ती भर्खरै आएको थियो। ओ गॉड, कति ठुलो देखेको। I love peanuts. दामी। मैले न आन्टीलाई भन्छु बदाम ठोकेर हाल्नु भन्नु। त्यही हो गाइस, अब मलाई काम छ, मलाई नेलको प्राइसेस क्यालकुलेसन गर्न हो। अनि त्यो गरेपछि ब्रेड बनाउँछु अगेन, भ्याउनु परेन, अनि ब्रेड खान्छु। त्यसपछि चाहिँ त्यही प्राइस क्यालकुलेट गर्न मलाई टाइम लाग्छ क्या, I know. अनि घर कुरा गर्छु अनि सुत्दिनँ। ल गाइस, ल bye. Oh no, stay till I enjoy my चटपट। कस्तो हरेक बाइटमा यस्तो मिठो फिल भइरह, नसके हुन्थ्यो जस्तो भयो। तर चटपट त्यति नराम्रो कुरा पनि होइन सोच्ने हो भने। यो चाहिँ हो, किनकि यो गिलो चटपट हो, तर मैले त्यहाँबाट गिलो सधैँ खान्न। त्यहाँबाट चाहिँ मैले प्रायः जस्तो सुक्खा खान्छु, तर आज मलाई गिलो खानु लाग्यो। अब यति भएपछि यसलाई फालिदिने, त्यही भएर म सधैँ दुइटा ल्याउँछु कि त्यो पनि खाइन्छ जस्तो लाग्छ कि मलाई त्यो ओसियो भने। सकिन लाग्यो, नसक्यो हुन्छ नि। मैले एउटा कुरा बिर्सेको, बाबाले मेरो अब यो भिडियो हेर्नुभयो भने थाहा के भन्नुहुन्छ, प्लास्टिकमा खान्छन्, प्लास्टिकमा खान्छन्। तर हेर्नुहोस् बाबा, it's quick, easy and के भन्ने, अब यो चटपट खाएर भ्याउनुको लागि म एउटा भाँडा फाल्नुभन्दा, I mean माझ्नुभन्दा त सरी। अनि आज चाहिँ मैले पिरो नबनाइदिनु भनेको, त्यही भएर पिरो छैन। सक्यो। कस्तो मिठो भएको। अस्ति चाहिँ एक दिन कृतिकालाई खुवाउँदाखेरि चाहिँ के भएको थियो भन्दा, हरियो खुर्सानी पिरो रहेछ, आन्टीलाई पनि थाहा भएन लाइक, किनकि आजकल त खासै पिरो हुन्न नि त हरियो खुर्सानी बजारमा पाइने। अनि आन्टीले कतिको पिरो भन्नुभयो, हामीले टिक्कको पिरो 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 लाइक हुन्छ नि, धेरै पिरो पनि होइन, टिक्कभन्दा यति बढी भन्यो भने भगवान् यस्तो पिरो भयो। आन्टीलाई 10 रुपियाँको पापडी मागेर खायौँ हामीले। अनि त्यही भएर चाहिँ आज म आफ्नो लेसन लर्न गरेर चाहिँ मैले 10 मिनट पिरो नबनाइदिनु भनेको। पानी खान्छु, पानी खाएको आउँछु। Thank you so much मेरे भाइयों, मेरे बहनों। भाइ को नै दाइ आयाम अनि को हो? कोही छैन। ए बाबा, men and women, thank you, bye. अब म धेरै भयो मैले यस्तो लाइक उसमा बनाएको, तर I try to be consistent because I really what happen to me documenting my uni. कस्तो हाँसो आउँछ मलाई आफूलाई देखेर। डकुमेन्ट भनेको त you do it at least once a week होइन र? अनि यस्तो गर्नु पऱ्यो, एकैचोटि बनाउनु भन्दा विकभरिमा क्लिप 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 बनाउने, लाइक वान विकमा, then मर्ज गर्ने अनि हालिदिने। Okay, see you, bye.